यहाँहरूले समाचार हेर्नु भएको छ, सुन्नु भएको छ भने नेपालमा निकै भनौँ नेपालमा भएको घटना चाहिँ हृदय विदारक अहिले भइराखेको छ। विशेष गरी मेलम्चीको क्षेत्रमा, मेलम्ची नाम तपाईँले सुन्नुभएको होला, काठमाडौँको लागि खानेपानीको एउटा सपना जस्तो लाग्थ्यो। त्यो खानेपानी नेपालमा, खानेपानी भने मैले हुन त पिउने पानी हो, तर नेपालमा चाहिँ पानी किन खाइन्छ भन्दाखेरि त्यसमा पानीमा अरू चिज पनि मिसिएर आउँछ अरे, त्यसले गर्दाखेरि खानुपर्छ, त्यसले गर्दा खानेपानी भयो कि नेपालमा चाहिँ, अरू ठाउँमा चाहिँ पिउने पानी नै हुन्छ। त्यो खाने अनि त्यो एउटा सपना जस्तो मेलम्ची चाहिँ एकैचोटि उर्लेर आयो। अब यो कसैले नेचुरल डिजास्टर भन्ला, प्राकृतिक प्रकोप भन्ला, हामी त दैविक प्रकोप भन्छौँ। हामी माङलाई विश्वास गर्नेहरू, सायद माङ रिसाउनु भयो होला। अनि 1 गते राति, हिजो मैले खासमा यो कार्यक्रम अलिकति भन्नु पर्थ्यो, कार्यक्रम हतार हतारमा हामीले सक्यौँ र मैले भनिनँ, र आज मैले भने कि मेलम्चीको पानी चाहिँ त्यहाँ आउने क्रममा, बग्दै आउने क्रममा पानी अविरल रूपमा धेरै पर्यो र पहिरो गएर त्यो पानी थुनियो अलिक माथितिर मुहानतिर, त्यो ड्यामभन्दा अलिक माथि नै अब थुनियो। थुनिएर एकैचोटि वात्तै खोल्दाखेरि चाहिँ त्यो पानीको अझै लेदोले भनौँ न, आएको लेदोले चाहिँ पुरा मेलम्ची बजार नै केही केही भाग तहस नहस भएको छ। त्यो कल्पनाभन्दा बाहिरको कुरा, पुलहरू नै बगाएको छ, घरहरू त चार तले घरहरू 3 तलासम्म डुबिसकेका छन्, मान्छेहरू पर्खेर हेरिराखेका छन्, अब मेरो घर डुब्दैछ, अब मेरो घर डुब्दैछ, अब एकछिनमा डुब्छ भन्दै माथि डाँडामा बसेर हेरिराखेका छन्। त्योभन्दा विकल्प रहेको छैन। अब त्यो माथि ड्याममा अर्थात् भनौँ ड्यामलाई के भन्छ नेपालीमा मैले ठ्याक्कै अहिले भन्न सकिनँ, त्यो जुन काठमाडौँमा खानेपानी ल्याउन, पिउने पानी ल्याउनको लागि बनाइएको ड्यामबाट पनि 8 जना कर्मचारीहरू हराइएको भन्ने छ। त्यो अहिलेसम्म हजुर हजुर ए बाँध, ठ्याक्कै भन्नुभयो सुशीलजी, धन्यवाद छ तपाईँलाई।
बाँध भन्नु होइन नेपालीमा बाँध।
त्यो बाँधबाट त्यस्तो छ। यो एउटा दुःखद समाचार आज सुनाउन चाहन्छु यहाँहरूलाई, किनभने मेलम्चीको जुन शिर थियो त्यो ज्यादै नै कस्तो भने धार्मिक हिसाबले अति महत्त्वपूर्ण ठाउँ हो। त्यो हिसाबले पनि मैले यो कार्यक्रममा यो भन्नु पर्यो। हुन त यो त्यो बुद्ध धर्मको एउटा धार्मिक स्थल, किनभने मैले 2066 साल ताका मैले चाहिँ डेनमार्कको साथीहरूसँग मिलेर एउटा डकुमेन्ट्री बनाएको थिएँ, वृत्तचित्र बनाएको थिएँ। त्यो चाहिँ मेलम्चीको बारेमा थियो। मैले यो कार्यक्रमको सुरुमा यो अलिकति समय लिएँ यहाँहरूसँग। त्यो मेलम्चीको बारेमा थियो। त्यो मेलम्चीको बारेमा डकुमेन्ट्री अथवा वृत्तचित्र बनाउँदाखेरि चाहिँ मैले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 भन्छ, ILO 169 यहाँहरूले पक्कै सुन्नुभएको होला। ILO 169 को मिडिया स्ट्रेटेजी नै मैले बनाएको हो, म मिडिया स्ट्रेटेजिस्ट हुँ त्यसको। र ILO 169 अन्तर्गत म ILO नेपालसँग पनि सम्बद्ध भएँ र त्यही क्रममा मैले डेनमार्कको साथीहरूसँग मिलेर मेलम्चीको बारेमा हामीले एउटा डकुमेन्ट्री बनायौँ। किनभने मेलम्चीमा चाहिँ त्यहाँका ह्योल्मो जातिहरू हेर्दाखेरि शेर्पा जस्तै देखिन्छन्, धेरैले शेर्पा भन्ने गर्छन् तर होइन, तर ह्योल्मो भन्ने जातिहरू छ। हेलम्बु भनेर त धेरैले सुन्नुभएको होला, हेलम्बुको स्याउ, हेलम्बुको तरुनीहरू भन्छन् कोहीले होइन, हेलम्बुको महिलाहरूको पनि खुबै गुणगान गाउँछन् र हेलम्बुको स्याउ पनि साह्रै चर्चित छ। तर हेलम्बुमा अहिले स्याउहरू छैन, सुकिसकेका छ, खङ्ग्रङ्गै छ। अब त्यो ठाउँको डकुमेन्ट्री बनाउने क्रममा, वृत्तचित्र बनाउने क्रममा त्यो शिरहरूमा म सबै घुमेको छु मैले होइन, धेरै दिन लगाएर। त्यहाँको हामीले फक्ताङलुङ हामीले जुन कुरा गर्छौँ नि मुक्तिभूमि, त्यस्तै त्यस्तै ठाउँ छ त्यहाँ, आमा याङ्री भन्ने पुरै त्यो पनि हिँडेर गएका छौँ। त्यहाँ चाहिँ उनीहरू, त्यहाँ चाहिँ विशेष गरी बुद्ध धर्मावलम्बीहरू त्यहाँ जानुहुँदो रहेछ। र जुन यो मेलम्चीको पिउने पानीको मुहान छ त्यो ठाउँको वरिपरि प्राय ठाउँहरूमा सबै बुद्ध धर्मावलम्बीहरूको गुफा साधन गर्ने ठाउँ छ, ध्यान तपस्या गर्ने ठाउँहरू छ त्यहाँ। त्यहाँ कति ठाउँ यस्तो छ कि पढाइ हुन्छ, त्यहाँ चाहिँ बाहिरको मान्छेलाई हेलमेल गर्न दिँदैन, त्यस्तो ठाउँहरू छ। अति अति पवित्र ठाउँ के, त्यहाँ गयो भने लाग्छ म अर्कै संसारमा छु जस्तो लाग्छ। कुनै किसिमको हल्ला खल्ला छैन, त्यत्रो ठुलो बजार छ, शेर्माथाङ भन्ने त्यत्रो छ, तार्के ग्याङ भन्ने त्यत्रो बजार छ। यहाँहरूलाई मैले त्यो अलिअलि त्यहाँको यसो भौगोलिक बनावट पनि सुनाइदिएको, सायद कति त जानुभएको छ होला, हाम्रो सुशीलजी त कतिचोटि जानुभएको होला, उहाँको त क्षेत्र नै त्यही पऱ्यो होइन।
त्यहाँ त गएको छुइनँ, तर त्यहाँको हाम्रो मेरो सरदार चाहिँ त्यहाँको हो।
ओके, अनि अब यो एउटा लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पनि पर्छ। यहाँलाई मैले यो किन जानकारी गराएको अघि नै भने, किनकि त्यो अति धार्मिक क्षेत्र, विशेष गरी बुद्ध धर्मावलम्बीहरूको धार्मिक क्षेत्र त्यो ठाउँ मेलम्चीको शिर, त्यो ठाउँमा यो त्यत्रो ठुलो प्रोजेक्ट हुँदाखेरि कुनै किसिमको त्यो हेलमोहरूलाई केही थाहा छँदै छैन क्या। अनि हामीले एउटा सामान्य किसिमको मैले त्यहाँ पढाउने क्रममा, किन हामी त बुझाउँदै जाने पढाउँदै जाने त्यस्तो पनि थियो, अनि मैले सामान्य सोध्थेँ, तपाईँको छेउमा खाली बारी छ, तपाईँको बारी छ अथवा खाली बारी छ, त्यहाँ आएर चाहिँ अर्कोले आएर खन्यो, तपाईँलाई थाहा छैन, खनिसकेपछि आलु उत्पादन गर्यो होइन, आलु रोप्यो, आलु अनि मजाले फलायो अनि बोकेर गयो भने तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि नराम्रो लाग्छ नि। हो, त्यस्तै भइरहेछ। तपाईँको जमिन छ, तपाईँहरूकै छेउमा छ, त्यत्रो ठुलो ड्याम बनाउँदैछ, तपाईँलाई थाहा छैन होइन? तपाईँहरूको यो धार्मिक क्षेत्र नष्ट हुँदैछ, भोलि गएर यी यसरी नै पहिरो जान्छ। यी आज पहिरो गयो नि होइन, 1 गते पहिरो गयो त राति, हो यसरी नै पहिरो जान्छ र बिस्तारै त्यो गाउँहरू विस्थापित हुन्छ होइन। तपाईँहरूको यो धार्मिक तपस्या गर्ने ठाउँहरू, बुद्ध धर्मको विश्वभरिका धर्मावलम्बीहरू आएर के अरे त्यहाँ योग साधन गर्ने ठाउँ त खतम हुन्छ त, तहस नहस हुन्छ त हेर्दा हेर्दा। यस्ता कुराहरू हुँदाखेरि उहाँहरू ए हो त साँच्चै अँ नि भन्ने खालको कुरा भयो। त्यही भएर सबैभन्दा पहिला कन्सल्टेसन हुनुपर्थ्यो, तपाईँहरूले बुझ्ने भाषामा, नेपालीमा होइन कि योल्मो भाषामा, तपाईँहरूले बुझ्ने भाषामा हुनुपर्थ्यो भन्ने कुराहरू भयो। त्यस्तो धेरै धेरै पढाउँदै हिँड्यौँ पनि हामी। म एउटा कानुन व्यवसायीको नाताले होइन, वकिलको नाताले हामीले चाहिँ ILO 169 को बारेमा पढाउँदै जानु पर्थ्यो र त्यही अर्थमा पढाएर हामीले पछि एउटा त्यहाँ एउटा डकुमेन्ट्री वृत्तचित्र बनायौँ त्यहाँको बारेमा। त्यो वृत्तचित्र एकदम राम्रो भयो। त्यसपछि त्यो वृत्तचित्र बनाउने क्रममा नै मेलम्चीमा आएर साथीहरूले ताला चाबी लगाए त्यसपछि चाहिँ, अनि त्यसपछि चाहिँ अरू कार्य सुरु भयो। त्यो मैले अलिकति यो इतिहास यहाँहरूलाई बताएँ कि म पनि त्यसमा सम्बद्ध थिएँ 2066 साल ताका भनेर मैले यहाँलाई गराएँ। त्यतिखेर हेलम्बुको धेरै ठाउँ घुमियो, जहाँ चाहिँ त्यत्रो ठुलो एरियामा कहीँ पनि काटमार हुँदैन, त्यहाँ मासु मांस त्यस्तो खानै मन छ भने बाहिरबाट ल्याएर खाइन्छ, झन् नै अब माङ्सेभुङमा जस्तै होइन। त्यसपछि त्यहाँ कुनै किसिमको भनौँ कुनै किसिमको अपवित्र त्यस्तो किसिमको कुनै केही पनि नसुनिँदा पनि रहेछ। अनि सबै मान्छेमा एकदम राम्रो आदर भावना भएको कि त्यो छ चिया भन्दो रहेछ, त्यो नुन घिउ होइन सबै मिसिएको चिया, त्यो त कति खाने खाने दिएको दे दिएको दे त्यस्तो कि। अनि सबैमा सत्कार भन्ने कुरो साह्रै भएको। त्यो जे होस्, आज हिजो 1 गते रातिको जुन दुर्घटना भयो, त्यसपछि 2 गते हिजो दिनभर एकदम त्रासमय भयो। आज अझै पनि पुरै त्रासमय छ त्यो, किनभने त्यो माथिबाट मेलम्ची खोला आउँछ, त्यो पानी अति मिठो छ, अति मिठो छ होइन। मलाई पनि लागेको अहिलेसम्मको मिठो पानी मध्येमा त्यो त्यही पानी हो काठमाडौँमा ल्याइएको होइन। त्यो चाहिँ वास्तवमा त्यसको शिर बुद्ध धर्मावलम्बीहरूको एकदमै पवित्र स्थल हो, जसरी हामी फक्ताङलुङलाई भन्छौँ त्यस्तै त्यस्तै लाग्छ मलाई त होइन। मैले त्यो प्रायः त्यो एरिया सबै घुमेको छु, उहाँहरूले सबै देखाउनु, किनभने उहाँहरूकै संयोजनमा उहाँहरूले नै बोलाएर हामीले त्यो डकुमेन्ट्री बनाएको कि। जे होस्, यो अहिलेको लाग्दाखेरि चाहिँ त्यही भएर मैले भनेको, अब हामी चाहिँ अलिक धार्मिक दृष्टिकोणले हेर्ने मान्छे होइन, सोचाइ फरक हुनसक्छ, हुन त त्यही प्राकृतिक प्रकोप हुनसक्छ, हाम्रो लागि चाहिँ त्यही दैविक प्रकोप हो, सायद त्यस्तै केही भयो होला, माङ रिसाउनु भयो कि भन्ने मैले ठानेको छु। मलाई चाहिँ अब त्यो मेरो परिकल्पनाको कुरो, सबैलाई यो मान्नै पर्छ, सबैले ठान्नै पर्छ भन्ने पनि छैन। जे होस्, त्यसले निकै ठुलो वितृष्णा भनौँ एउटा खैला बैला मचाएको छ, धेरै परिवार विस्थापित भएको छन् अहिले। पुरै ट्राउट खेती त अब खतमै भइहाल्यो भनौँ, त्यहाँको खेतबारीहरूमा सबै खोला बगेको छ। यहाँहरूले फोटोहरू देख्नु भएको होला, भिडियोहरू देख्नु भएको होला, मान्छेहरू भागिराखेको सुन्नु भएको होला, गुहार गुहार भनेर कुदिराखेको देख्नु भएको होला, दिउँसै त्यसरी कुदाकुद भइरहेछ। तल त्यही खोला तल आएर इन्द्रावती खोला बनिने हो होइन, तलसम्मै त्यसले असर गरेर लगेको छ। मैले यो कुरालाई यति मात्रै भने, माङलाई म प्रार्थना गर्न चाहन्छु होइन, यस्तो किसिमको विपत्ति नेपाली जनताले भोग्न नपरोस् होइन, विश्वभरिको जनताले कसैले भोग्न नपरोस्, यो ठुलै विपत्ति हो। यो सम्झिँदाखेरि चाहिँ मैले एउटा ऊ पनि सम्झेँ, दमकबाट माङ्सेबुङ जाने क्रममा अथवा भनौँ बेलडाङ्गी हुँदै माङ्सेबुङ जाने क्रममा धेरै हिँड्नु भएको छ होला, त्यहाँ त्यसको माथितिर चपेटी भन्ने ठाउँ पनि त्यसरी नै बगेको थियो, एकै रातमा हेर्दा हेर्दै बगेको थियो चपेटी भन्ने ठाउँ होइन। कुनै समय चर्चित एउटा बजार यसरी बग्दछ, त्यो पनि ठ्याक्कै यसरी नै पहिरो झऱ्यो अनि थुनियो अनि एकैचोटि खोला स्वाट्टै फोक्दाखेरि बगाएर लग्यो। आज मैले यो घटना यहाँलाई सुनाएँ मैले, किनभने अलिकति धार्मिक विषय कुरासँग पनि सम्बद्ध छ कि भन्ने लागेर यहाँलाई सुनाएँ। यस्तो खालको कुरा त भइरहन्छ।